यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो।
नानी प्र्याङ्क गरे नर न।
यहाँ हेर त, यहाँ अनि
ल ल बखतले फगाउनु पर्यो अब।
त्यही भएर उठेर गयो जनता फोन
बखत
साँच्ची मैले प्र्याङ्क गरेको हो के,
ल।
मलाई पनि थाहा थियो।
अनि मैले ज्वाइँलाई भनिसकेको छु बिहान।
ऊ त्यही भएर हाँसेर बसिराख्नु भएको थियो उहाँ।
यता मोबाइल हेर, मैले कसकोमा फोन हानेछु?
कति रातो थियो।
म त कस्तो होला भने
हेर्नु त कसलाई फोन हानेछु? बखतजीलाई हानेछु फोन त।
हेर्दा हेर भने
यता हेर्नु त, सबले हेर्नु त, यस्तो अनुहार हेर्नु त। भयो
बखतले फगाउनु पर्यो ल।
ल भयो, ल जा, ल जाम जा जामा भयो भयो।
नानी नभयो क्या
प्रतिभा
बच्चा।
एकछिन एकछिन बन्द गरिदिनु त, एकैछिन। सम्झाउँ त एकचोटि सबैले, होइन के प्र्याङ्क हो कि
प्र्याङ्क गरेको नि तिमीलाई झन् के भन्छ भनेर जिस्काएको
बहिनीको माया मलाई
को मान्छे होला भने क्या हो भने
नि। कतिको माया गर्दो रहेछ नि।
हो त्यही हो कि,
जिस्काएको नि झन्।
नत्र म कहाँ त्यसरी भन्छु त।
प्रतिभाले धेरै माया गर्दो रहेछ नि, रुइहाल्यो यी।
थाहा भयो नि त, थाहा भयो।
बखत फगाउ न, बखतले फगाउ।
नानी फेरि भन्नु
जिस्केको कि मेरो मोबाइललाई फोन गरे।
फेरि त्यताबाट जान्छ कि यताबाट?
फेरि पनि होइन घर जान्छ। अब हो रियल प्रेम देखाउने त।
मेरो कुरा सुन त पहिला त।
यही हो चान्स, यही हो चान्स है बुढी। नानी नाइ के भयो के जिस्केको पो त नि, के कति माया गर्छ भनेर टेस्ट गरेको त,
तैँले अनि त्यति मैले के गरेको नि, मैले अस्तिबाट भनेको
टेस्ट गरेको नि। तेरै मोबाइलमा फोन आइरहेको छ, दाइले फोन हानिराख्नु भएको थियो।
अनि ज्वाइँ म आएकै छैन नि त, सँगै आएर त बसी बसी अनि प्र्याङ्क गरेको भन्दैछु मैले। उता लोकेनजीलाई पनि भनेको।
प्र्याङ्क कडाइ भयो।
प्र्याङ्कले कहिले
ल भयो, ल भयो,
नानी पानी खाने।
ल म सरी भयो भयो, चुप ल, म सरी भन्छु, ल म मिडियामा पनि भनिदिन्छु, मैले प्र्याङ्क गरेको भन्छु ल।
कस्तो रातो मुख पारेर।
फेरि प्रतिभाले सानो प्र्याङ्क गर्यो हामीलाई पहिला।
प्रतिभाले अरूलाई प्र्याङ्क
उनले पनि प्र्याङ्क गरेको। रोक न त, पुत्न देऊ भन।
नजर लाग्यो।
ल भयो भयो भयो, ल ल भयो।
पानी खाने।
माया पिराती साह्रै गाह्रो ल हेर्नु त।
होइन उमेश सर, त्यस्तो दिन रात हस्पिटलमा चिसोमा बसेको भाइले त्यस्तो गर्छ प्रतिभालाई।
हजुर। अनि मैले पनि त्यस्तो गरौँला त, बिहान बेलुका खाना बनाएर त मैले लान्थेँ हो।
म त साइको भइसकेको थिएँ यार, कन्जुलाई कसलाई गऱ्यो भने मोबाइल त मसँग छँदै छैन, उसले समातेको छैन।
ल पानी
उहाँलाई चाहिँ थाहा थियो,
आफ्नो उनीहरूको मोबाइल आफूले समातेछ।
पानी खा ल।
मलाई के अन्त मनले चाहेको।
अनि त्यो त प्र्याङ्कै भएन त, सबैलाई थाहा भएर भनेको त। ल खिच्नु खिच्नु, हेर्नु भाइरल जोडीले सरेआम।
ठिक छ बखतजी, आजको दिन कस्तो रह्यो?
आजको दिन धेरै रमाइलो भयो, धेरै रमाइलो, धेरै मजा आयो होइन।
मजा आयो।
प्र्याङ्क पनि गरियो।
प्र्याङ्क पनि गरियो, बुढीलाई रुवाउन पनि रुवाइयो,
त्यसपछि अब हिमेश दाईले गर्दा अनि झलक दाईले गर्दा जे होस् रमाइलो भयो।
रमाइलो भयो। भनेपछि अब ठिक छ, यो माया दिवस भन्नाले यो प्रणय दिवसलाई हजुरको सोचाइबाट, हजुरको विचारबाट के हो खास आजको दिनमा के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
आजको दिनमा अब त्यस्तै अब प्रेम प्रस्ताव राख्ने होइन, राखेर अब
मलाई त नसोध।
के प्रेम साटासाट गर्ने होइन, अनि अब नयाँ ठाउँ घुम्ने, अब कस्तो हुन्छ।
साटासाट गर्ने, प्रेम साटासाट गर्ने, घुम्ने। भनेपछि आज त्यस्तो रहेछ भनेपछि प्रेम साटासाट गरिसक्नुभयो हजुरले?
हजुर,
गरिसक्नु भएको छ। यसरी हाम्रो दर्शकहरूलाई पनि फेरि रमाइलोसँग प्रेम साटासाट गरेको देखाउँ। दुईटाको हातमा फुल छ, एकअर्कालाई आदान प्रदान गरेर फेरि एकचोटि प्रेम साटासाट गरौँ न त, हुन्छ?
ओके।
हस्, सुरु गर्नुहोस्।
I love you Kanchhi.
ल बिट्यो
Thank you.
कान्छा।
कान्छा।
ओके ठिक छ। ल अनि आजको दिनमा त नयाँ नयाँ ठाउँ घुम्न जान पर्छ अरे, अनि घुम्न जानु भएन?
जाने प्लान त थियो तर समयले चाहिँ भ्याएन, अब आजको सट्टा भोलि जाने।
समयले भ्याएन। ठिक छ, म धेरै लामो बसाइ गर्न चाहन्न किनकि थाकिसक्नु भएको छ, धेरै टाइम पनि वेट पर्यो। दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउन चाहेँ, आज उहाँहरूलाई हामीले विशेष रूपमा एउटा केक ल्याएर चाहिँ उहाँहरूको प्रणय दिवस अथवा प्रेम दिवसलाई चाहिँ आज रमाइलोसँग मनाउने प्रयास जमर्को गरेका छौँ। कस्तो लाग्यो? त्यस बिचमा अलिकति केही त्रुटि कमी कमजोरी भएछन् भने तिनलाई पनि एउटा आजको दिनमा भुल्ने चिज हो भनेर भुलिदिनु होला, यो पनि भन्न चाहन्छु। र अन्तिममा धेरैजनाहरूले आज यो प्रणय दिवसलाई एउटा नराम्रो प्रकृतिको ढङ्गबाट पनि लिनुहुन्छ। आजको दिनमा जे गरे पनि हुन्छ अरे, अहिलेको समयमा माया होइन एउटा शरीर साट्ने पेसा बनिसकेको छ आजको दिनलाई होइन। यो विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ बखतजी?
अब प्रेम भनेको अब त्यो किनेर होइन, किनेर पाइने होइन, अब बेचेर बेच्न मिल्दैन होइन, अमूल्य चिज हो होइन, त्यसलाई चाहिँ अब सदुपयोग गर्नु, राम्रो ठाउँ गर्नुपर्छ होइन, जे होस् गलत ठाउँमा चाहिँ प्रयोग नगरौँ भन्न चाहन्छु।
राम्रो ठाउँमा सदुपयोग गर। ओके ठिक छ, म अन्तिममा छु। अन्तिममा हजुरलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा आज प्रणय दिवसको शुभकामना दिनु न। हजुरले पनि एकचोटि प्रस्ताव त राखिदिनु पऱ्यो नि त, उहाँहरूलाई पनि धेरै माया पनि गर्नुभएको छ हजुरलाई, हजुरले पनि केही भनिदिनु न उहाँहरूको लागि।
सबैलाई मेरो दर्शकहरूलाई सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। तपाईँहरूले पनि मनाउनु भयो होला अथवा मनाउनु भएको छैन भने मनाउनुहोस् भन्न चाहन्छु र यसै गरी सधैँभरि माया गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
ओके, प्रतिभाले अन्तिममा दर्शकहरूलाई, नानीलाई मन पराउने दर्शकहरूलाई के भन्न चाहन्छ?
आजको भ्यालेन्टाइन डेको सबैलाई शुभकामना दिन चाहन्छु। जसले अब मनाएको छैन मनाउनु होला, अनि जति हामीलाई माया गर्नुहुन्छ अझै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
के भन्न चाहन्छु? ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया अझै पनि मैले सदैव एउटा आशीर्वाद दिने गर्छु। यो माया, यो साथ, यो प्रकार अझै पनि बन्दै जाओस्, धेरै माथि अगाडि पुग्नु छ, कहिले पनि पछाडि नसुन्नु होला। र नानीलाई विशेष गरेर अर्काको कुरा कहिले पनि नसुन्नु, अर्काको कुरामा जे पनि हुनसक्छ, भ्रम हुन्छ। आफ्नो माया गर्ने पार्टनरले कस्तो छ, बानी व्यवहार सबै थाहा छ भने चाहिँ अर्काको कुरा सुन्न जरुरी छैन। यति भन्दै म एकचोटि फेरि अन्तिममा माफी पनि माग्छु, नानीलाई रुवाकोमा माफी चाहन्छु होइन। ठिक छ, यो यति भन्दै तपाईँ पनि यस्तै किसिमको रमाइलो कुराकानी अनि इन्ट्रेस्टिङ कुराकानी हेर्नको लागि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, thank you.